दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मुलुकमा शान्ति र स्थिरताको लागि तोकिएकै समयमा निर्वाचन हुन्छ, प्रधानमन्त्री कार्की। पार्टी मुख्यालय पुगेर रविले भने जेनजी विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ। भोलिदेखि देशव्यापी रूपमा आन्दोलन गर्छौं, जेनजी मिराज ढुङ्गानाको समूहको घोषणा। ओली लक्षित रविको टिप्पणी, पार्टीको चुनाव जिते जस्तै आम चुनाव जितेर देखाए भइगयो। कांग्रेसका शीर्ष बाहेकका 65 निवर्तमान सांसदले गरे पुनर्स्थापनाको पक्षमा हस्ताक्षर, सोमबार सर्वोच्च जाने। समयमै चुनाव हुनेमा आशंका गर्छन् दलहरू, चट्टान झैं दृढताका साथ उभिएको छ सरकार। रासपा सभापतिकै भूमिकामा सक्रिय रवि लामिछाने। राष्ट्रपतिको सल्लाहकारबाट राजीनामा दिएका थापा राष्ट्रिय सभा सदस्यताको उम्मेद्वारमा सिफारिस। लेखराज भट्टका भाइ गोकर्ण रासपामा प्रवेश। अमेरिकाबाट शनिबार फेरि एक नेपालीको डिपोस्ट। भरतपुरमा एक महिनामा 14 वटा जघन्य अपराध घटना घटे। सम्झौतापछि रिहा नभएकाले गृहमन्त्रीलाई सम्पर्क गर्नु भन्दै सुदनले सार्वजनिक गरिदिए नम्बर। तेह्रथुमबाट एकल सिफारिस भए गगन थापा, प्रदेशले थपिदियो सीता गुरुङको नाम। हिल चेयरमा हिँडेको मानव तस्कर 3 महिनादेखि जेलबाट फरार, प्रहरीले खोजीको खोजी, ऊ भने प्रहरीका सामने हिँडेको हिँडी। ओली पोखरेल र भण्डारीले नबुझेको जब जब के हो, तोकिएकै समयमा चुनाव गराउन लागिरहेका छौँ। प्रधानमन्त्री भेट्न बालुवाटार पुगे रवि लामिछाने। राम आशिषको फड्को, शिक्षक पत्रकार हुँदै सभामुख। पार्टीमा फर्किएर रविको चेतावनी, चुनाव बिथोल्न मुन्टो ननिकाल्नुहोला। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। समयमै चुनाव हुनेमा आशंका गर्दछन् दल, चट्टान झैं दृढता रहेको छ सरकार। शनिबार काठमाडौँमा आयोजित सभा मार्फत पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति सारिए चुप लागेर बस्ने नहुने चेतावनी दिएका छन्। निर्वाचन सार्ने विषयमा विभिन्न हल्ला आइरहेको प्रति प्रचण्डले सरकारलाई चेतावनीपूर्वक ध्यान आकर्षण गराएका छन्। भदौ 23 र 24 गते जेनजी विद्रोहको बेलामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जननिर्वाचित संसद विघटन गरी निर्वाचन घोषणा गरेको थियो। प्रचण्डले अन्तरिम सरकार गठन प्रक्रिया संविधान विपरीत भएपछि विशेष परिस्थितिप्रति मध्यनजर गरी आफूहरूले सहजीकरण गरेको जिकिर गरेका छन्। सरकारलाई हामी भन्न चाहन्छौ, तपाईहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। प्रचण्डले भने एक हदसम्म संविधान मिचिसकेको छ, तर देशको असहज परिस्थितिलाई ध्यानमा राखेर अन्तरिम सरकार बनाउने सहजीकरण गरेकै हो। उनले बारम्बार संविधान मिच्ने काम भएकोमा चुप लागेर नबस्ने चेतावनी दिएका छन्। यो सरकारले फेरि फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। प्रचण्डले भने यदि संविधान बारम्बार मिचिनु भयो भने हामी चुप लागेर बस्नेवाला छैनौं। केही अहंकारी दम्बी र प्रतिशोध बाहेक केही नदेखेकाहरूले विभिन्न खालका धम्कीका भाषा बोलेका छन्। म आज धम्कीपूर्ण भाषा बोल्न चाहन्न, शान्तिपूर्वकले निर्वाचन सम्पन्न होस् भन्न चाहन्छु। नेकपाको सुदूरपश्चिम धनगढीदेखि काठमाडौँसम्म विशाल विशाल महासागर उर्लिएको भन्दै प्रचण्डले यसलाई खेलाँची नठान्न सरकार विरुद्ध सडकमा आउन बाध्य नहुने र बाध्य हुनुपर्ने चेतावनी दिएका छन्। उनले जनयुद्ध लडेको तत्कालीन विद्रोह माओवादी र जनआन्दोलनका वास्तविक शक्ति नेकपामै रहेकाले संविधानको मिति सारिएमा आफूहरू रमिते नबन्ने समेत बताएका छन्। यसलाई खेलाची नठानियोस्, यो शक्तिलाई फेरि जिस्काइयो र संविधानसँग खेलवाड गरियो भने यस शक्ति सडकमा आउन सक्ने बताइएको छ। यो वास्तविक शक्ति हो। हिजो जनयुद्ध गर्यो, 250 वर्षदेखि राजतन्त्र धराशायी पार्यो। यो जुन शक्ति हो जनआन्दोलनको बलमा राजतन्त्र ढल्यो। जनयुद्ध र जनआन्दोलनको जनआन्दोलनको मूल शक्ति नेकपालाई खेलाँची नठानियोस्। सरकारले 6 महिना वा 1 वर्षभित्र थप्ने हल्ला पनि सुनेका छौँ। त्यो गर्यो भने देश फेरि दुर्घटनामा पर्छ। तर दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुनेवाला छैन। नेकपाले देशभरका जनताहरूलाई निर्वाचनको तयारी गर्न अपिल गरिसकेको र अन्य पार्टीलाई पनि निर्वाचन बिथोल्ने दिशातिर नलाग्न प्रचण्डले आग्रह गरेका छन्। जेनजी विद्रोहका कारण सत्ताच्युत भएका नेपाली कांग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालत गएका छन्। एमालेका मुख्य सचेतक महेश बस्तुरलाले कार्की सरकार गठन र संसद विघटन दुवै असंवैधानिक भएको निष्कर्ष सहित संसद पुनर्स्थापना गर्नुपर्ने माग दाबी सहित अदालतमा रिट दायर गरेका छन्। एमाले संसद पुनर्स्थापना र निर्वाचन दुवैलाई ध्यानमा राखेर आन्तरिक गतिविधि बढाइरहेको छ। यदि निर्वाचनकै पक्षमा दृढ देखिएका कांग्रेस सभापति शेरबहादुर देउवा ओलीसँग भेटवार्ता गरेपछि संसद पुनर्स्थापनाको मुद्दा लिएर अदालतमा गएकोमा नेकपा सहितका विपक्षी दलहरू सशंकित देखिएका छन्। जेनजी विद्रोहपछि देउबाको स्वास्थ्य अवस्था बुझ्न भन्दै ओली मंसिर 19 गते देउबा निवास महाराजगञ्जमा पुगेका थिए। ओलीसँग छलफलपछि कांग्रेसका प्रमुख सचेतक समेत रहेका श्याम घिमिरे सहित आठजना सांसदले मंसिर 23 गते रिट निवेदन लिएर अदालत पुगेका थिए। प्रतिनिधि सभाको सदस्य नभएको कुनै राजनीतिक दलले समर्थन नगरेको संविधानको धारा 76 132(2) विपरीत नियुक्ति भएकी प्रधानमन्त्री प्रथम दृष्टिमै असंवैधानिक भएकाले नियुक्ति विरुद्ध घिमिरे अधिकार परीक्षाको आदेश मागेको छ। साथै उनले प्रधानमन्त्री ओलीले राजीनामा दिइसकेको अवस्थामा नयाँ सरकार गठनका लागि संविधानको धारा 76 प्रक्रिया प्रारम्भ गर्नु भनी राष्ट्रपतिको नाममा परमादेश भाग गरिएको छ। त्यस अघि नै एक दर्जन कानून व्यवसायीले कार्की सरकार गठन प्रक्रिया र संसद विघटन असंवैधानिक भएको ठहर गर्दै निवेदन दिइसकेका छन्। यद्यपि मंसिर 6 गते सम्पन्न कांग्रेस केन्द्रीय कार्य समिति बैठकले निर्वाचनमा जाने निर्णय गरिसकेको छ। 2082 फागुन 21 गते हुने गरी प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाह नै हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। कांग्रेसको निर्णयमा उल्लेख छ, निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेनजी प्रदर्शनहरूका क्रममा परिवर्तनका लागि उठाइएका आवाजहरूलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिने हाम्रो दृढता विश्वास रहेको छ। संसद पुनर्स्थापनाका लागि कांग्रेस र एमाले विघटित प्रतिनिधि सभामा बहुमत सांसदले अहिले हस्ताक्षर संकलन गरिरहेका छन्। एमालेका 75 र कांग्रेसका 65 जनाले हस्ताक्षर लिएर अदालत जाने तयारी गरिरहेको बुझिएको छ। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका ओलीले अन्तरिम सरकार चुनाव गर्न नभई षड्यन्त्र गर्न बनेको र ढालेरै छाड्ने चेतावनी दिएका छन्। एमालेको 11औं महाधिवेशनलाई भृकुटी मण्डपमा सम्बोधन गर्दै उनले संसद पुनर्स्थापना भएरै छाड्ने दृढ विश्वास समेत व्यक्त गरेका छन्। यता महेश बस्तुरलाले पुस 5 गते एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलबाट नै गल्ती सच्याउनु पर्ने बताएका छन्। यो केवल संसदको विघटन मात्र होइन, यो त लोकतन्त्रको आत्मामाथिको नाङ्गो प्रहार र जनतामा निर्हित सार्वभौमताको शिरछेद समेत हो। यद्यपि यसका विरुद्ध संवैधानिक परिषद र उपचारका लागि दर्जनौं रिटहरू समेत सम्मानित अदालतमा दर्ता भई विचाराधीन अवस्थामा रहेको छ। उनले भनेका थिए, संविधान सम्मत निर्णय हुन नसक्दा उत्पन्न संविधान संकट र बढ्दो राजनीतिक अस्थिरताको तत्काल अन्त्य गर्न सम्माननीय राष्ट्रपति ज्यूबाट नै संसद पुनर्स्थापना सम्बन्धी विगतको नजिरका आधारमा समेत लोकतन्त्र, संविधान र राष्ट्रप्रतिको जवाबदेहितालाई शिरमा राख्दै अविलम्बन संसद पुनर्स्थापनाको घोषणा गरी संसदको बैठक आह्वान गर्नुपर्ने चेतावनी दिएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले 2059 साल असोज 18 गते गरिएको संसद विघटन सर्वोच्च अदालतले आदेश मार्फत 2063 वैशाख 11 गते घोषणा मार्फत पुनर्स्थापना गरेको स्मरण गराउँदै उनले संसद पुनर्स्थापना गर्नका लागि अहिले दलहरूको आदेश पर्खिनु पर्ने बताएका छन्। अर्थात् अब अदालतको आदेश अन्तिम फैसला हुनेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पनि निर्वाचनको पक्षमा दृढ देखिएको छ।
सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका सभापति रवि लामिछाने अदालतको आदेशमा रिहा भए लगतै शनिबार चितवनमा सम्बोधन गरेका थिए। उनले समयमै निर्वाचन गराउनु पर्ने सरकारलाई आग्रह समेत गरेका थिए। आगामी चुनाव तपाई हामी सबैको भविष्यको लागि महत्त्वपूर्ण छ। सुशासनको झण्डा उचाल्दै समयमै निर्वाचन गर्न आग्रह गर्दछु, रवि लामिछानेले बताएका थिए। अहिले कांग्रेस र एमाले बाहेक सबै राजनीतिक दलका निर्वाचनको पक्षमा देखिएका छन्, तर निर्वाचनको वातावरण सरकारले नै बनाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन नरोकिनेमा विश्वास दिलाएका छन्। जेनजीमा पनि मिराज ढुङ्गाना, रवि किरण महल र लगायत समूहहरू बाहेक अन्य निर्वाचनकै पक्षमा देखिएका छन्। दलका नेताहरूले राजनीतिको कुरा गर्नुभयो होला। निर्वाचनको सम्पूर्ण तयारी भएको छ। निर्वाचन महिला 6 महिना भित्र हुने, जसरी पनि 21 फागुनमा हुने बताइएको छ। र यस्तै महत्त्वपूर्ण समाचारले आजको महत्त्वपूर्ण स्थान ओगटेको छ। रवि र छविको बारेमा पनि निकै महत्त्वपूर्ण आएको जानकारी आएको छ। रवि लामिछानेले के भने त, पार्टीमा फर्किएर रविको चेतावनी, चुनाव बिथोल्नेमा कसैले पनि मन्टो नउचाल्नुहोला। रविको यस्तो भाषण सुनेपछि सबै चकित भइरहेका छन्। रविले आफूले जे गर्न खोजेको त्यही गर्न खोजेको, जसरी पनि हुनुपर्ने बताएका छन्। ओली लक्षित रविको टिप्पणी, पार्टी चुनाव जिते जस्तो चुनावमा आएर जितेर देखाउन समेत उनले खुला चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित टिप्पणी गरेका छन्। आइतबार पार्टी कार्यालयमा स्वागत गर्न भेला भएका पार्टीका नेता, कार्यकर्ता एवं शुभ।